पहिलो नम्बरको प्रश्न यस्तो छ, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन ए आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन बी माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन सी अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, अप्सन डी मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। ल दर्शन हजुर नमस्कार, स्वागत छ। मनमतीजी आइसक्नु भएको रहेछ। साथीहरू जोडिने क्रम जारी छ, तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर भने गरिदिनु होला है त। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने, अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। ल लेख्नुहोस् त फटाफट, लेख्नुहोस् त फटाफट। अप्सन डी भन्नुभएको छ। नमस्कार हजुर सावित्रीजी, स्वागत छ यहाँलाई पनि। पूजाजी पनि जोडिसक्नु भएको छ, हेमाजी पनि आउँदै हुनुहुन्छ, मिलनजी स्वागत छ यहाँलाई पनि, विपन्ना आचार्यजी ओके ल, अरुणा तामाङजी, धर्मेन्द्रजी, सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। यस, सबैजना साथीहरूले यसको राइट आन्सर दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। यसको राइट आन्सर अप्सन डी नै हो साथीहरू। यो मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा भन्ने छैन है कहीँ कतै, यस्तो कहीँ कतै छैन है। सो अप्सन डी नै यसको राइट आन्सर हो। So congratulation to you all, सबैजना साथीहरूलाई बधाई छ। म जान्छु अगाडि दोस्रो नम्बरको प्रश्नमा। हेर्नुहोस् त दोस्रो नम्बरको प्रश्न है त। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? अप्सन ए राष्ट्रिय शिक्षा सल्लाहकार परिषद, अप्सन बी राष्ट्रिय शिक्षा परिषद, अप्सन सी राष्ट्रिय शिक्षा समिति, अप्सन डी शिक्षक काउन्सिल। ल लेख्नुहोस् त फटाफट, लेख्नुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् है। हौ ल, कस्तो राम्रो आन्सर, ल कस्तो राम्रो आन्सर। धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ यसको चाहिँ गलत उत्तर पनि दिइरहनु भएको छ। म तपाईँको फेसबुक लाइभ पनि हेर्दैछु। अप्सन डी भन्ने साथीहरू हुनुहुन्छ, ए भन्ने साथीहरू, बी भन्ने साथीहरू, मल्टिपल आन्सर दिइरहनु भएको छ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? हो ल, तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरू, तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरू। यसको राइट आन्सर भनेको राष्ट्रिय शिक्षा परिषद है। यो परिषद है, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने नीति भन्ने बित्तिकै परिषद, त्यहाँमाथि राष्ट्रिय शिक्षा परिषद यसको राइट आन्सर है त, राष्ट्रिय शिक्षा परिषद है साथीहरू। सर किन फेसबुक लाइभमा आज भन्दै हुनुहुन्छ? आज जुममा अलिकति समस्या आएको कारणले गर्दा हामी फेसबुक लाइभमा जोडिरहेको छौँ। यहाँहरू सम्पूर्णलाई फेसबुक लाइभमा हार्दिक स्वागत छ है। ल अगाडि जान्छु म तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न, कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? प्रश्न राम्रोसँग पढेर उत्तर दिनुहोस् त। कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्छ? ल ओहो, मनमा नै मिल्यो गुरु भन्दै हुनुहुन्छ। यो मनमा नै मिलाउने होइन है साथीहरू, यो कमेन्टमा लेख्ने हो नि त। फटाफट कमेन्ट सेक्सनमा लेखिदिनुहोस् न होइन, त्यहीँबाट थाहा भइहाल्छ नि मिल्यो कि मिलेन भनेर। कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? हो यस, यसको राइट आन्सर भनेको अप्सन सी नै हो है साथीहरू। नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सरुवा भई अन्यत्र गएमा। अब यो सरुवा भएर गएको टिचरको ठाउँमा वैकल्पिक उम्मेद्वारलाई जागिर खुवाउने भन्ने हुँदैन। सो जो जो साथीहरूले अप्सन सी लगाउनु भएको छ तपाईँको आन्सर मिल्यो। अप्सन सी बाहेक अरू लाउने साथीहरूले आन्सर सच्याउनु होला है त। राइट आन्सर के अरे साथीहरू? नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सरुवा भई अन्यत्र गएमा भन्ने चाहिँ तपाईँको चाहिँ राइट आन्सर है।
नेक्स्ट हेर्नुहोस् त, चौथो नम्बरको प्रश्नमा जान्छु म। चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् है त। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि घोषणा गरेका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? यो प्रत्येक दिन यो क्वेसन आइरहेछ है साथीहरू, प्रत्येक दिन यो क्वेसन आइरहेछ हैन। ल प्रत्येक दिन यो क्वेसन आइरहेछ हैन त, हेर्नुहोस् त। ल फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् त, म तपाईँको कमेन्ट हेरिरहेको छु साथीहरू। पम्पाज एजुकेसन टिचर सर्भिस शिक्षक सेवा अन्तर्गत पम्पाज एजुकेसन टिचर सर्भिस शिक्षक सेवा भन्ने पेजमा हामी तपाईँलाई यसरी सहजीकरण गरिरहेका छौँ। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त एकचोटि, र सेयर नगर्ने साथीले सेयर पनि गरिदिनु होला है। धेरै साथीहरूले चाहिँ लाइभ हेरिरहनु भएको छ तर सेयर गर्नु भएको छैन, कृपया सेयर गरिदिनु होला है त। सबैजना साथीहरूले सेयर चाहिँ गरिदिनु होला है साथीहरू। चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोस् त। हो ल, कस्तो राम्रो, यस तपाईँले बुझिहाल्नु भएको छ। लक्ष्य नम्बर 4 भन्ने बित्तिकै, लक्ष्य नम्बर 4 भन्ने बित्तिकै यो गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन बाहेक अरू हुनै सकेन। गुणस्तरीय शिक्षा यसको राइट आन्सर। अगाडि बढ्छु म पाँचौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्न, समावेशी शिक्षा भनेको के हो? ल हेर्नुहोस् है साथीहरू, समावेशी शिक्षा भनेको के हो? अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, क्षमता अनुसार दिइने शिक्षा। समावेशी शिक्षा भनेको के हो? ल लेख्नुहोस् त सबैजना साथीहरूले, समावेशी शिक्षा भनेको के हो? के लगाउनु भयो भन्नुहोस् त? Option A, option B. पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। हो साथीहरू, यस, कस्तो राम्रो आन्सर लेख्नुभयो। ल विपना अर्यालले बी लेख्नुभयो, गीताले नि बी लेख्नुभयो, हेमाले पनि बी लेख्नु भएको छ, हेमुले पनि बी लेख्नुभयो, अरुणाले पनि के लेख्नुभयो? यस लेख्नु भएको छ त। यस भने के हो? विपनाजीले पनि बी लेख्नु भएको छ, मनमतीजीले नि बी लेख्नुभयो, रिमाजीले पनि बी लेख्नु भएको छ, आरतीले सी लेख्नु भएको छ, अर्को कसले फेरि ए लेख्नुभयो। तर समावेशी शिक्षा भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दा यो विविधतालाई सम्बोधन गरी दिइने शिक्षा हो। अप्सन बी यसको राइट आन्सर। यो अपाङ्गता भएकाहरूलाई दिने भन्यो भने यो विशेष शिक्षा हुन जानुहोस् है, तर कसरी दिने भन्ने नि अर्थ त राख्छ, तर अपाङ्गता भएकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकारले दियो भने चाहिँ विशेष शिक्षा हुन्छ, नत्र भने समावेशी शिक्षा भनेको चाहिँ के हो भन्दा विविधतालाई सम्बोधन गरी दिइने शिक्षा हो भन्न सकिन्छ। अप्सन बी यसको राइट आन्सर हो। अगाडि जान्छु म, हेर्नुहोस् त छैटौँ नम्बरको प्रश्नमा साथीहरू, छैटौँ नम्बरको प्रश्न, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यार्थी, अप्सन डी विवेश, विद्यालय व्यवस्थापन समिति। ल, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? शिक्षक, प्रधानाध्यापक, विद्यार्थी, विवेश। लेख्नुहोस् त फटाफट, लेख्नुहोस् त फटाफट। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? हो साथीहरू, ल कक्षा कोठाभित्रको कुरो अरूलाई गुहार्ने होइन नि त, त्यो त शिक्षकले पुरा गर्नु पर्यो नि है। बच्चा बच्चा झगडा गरिरहेछ भने टिचरले त कमसेकम त्यो झगडाको त व्यवस्थापन गर्न पर्यो नि। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? शिक्षकको हो। अप्सन ए यसको राइट आन्सर। सातौं नम्बर हेर्नुहोस् त, राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो? ल ल है, लेख्नुहोस् है, लेख्नुहोस्। के छ फेसबुकतिरको हल्लीचल्ली? ठिक छ।
This is responsibility of teacher भन्नुभएको रहेछ। पक्कै पनि कति राम्रो पढाउनुहुन्छ सर हजुर त, ठ्याक्क हामीले दिएको उत्तर पनि हेर्नुहुन्छ अनि ठिक्क समयको अन्तर राख्नुहुन्छ भन्ने हुन्छ। ल thank you हजुर। लेख्नुहोस् है त कमेन्ट सेक्सनमा फटाफट लेख्नु होला तपाईँलाई यसको राइट आन्सर के जस्तो लाग्छ। जो जो साथीहरू भर्खरै मात्र हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ तपाईँलाई पनि स्वागत छ। तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, मैले यो अनुरोध पनि गरेँ। ल हौ ल, के लाउनु भयो यसको राइट आन्सर भन्नुहोस् त। राष्ट्रिय साक्षरता अभियान कहिलेबाट सुरु भएको हो? राष्ट्रिय साक्षरता अभियान, गुड। ल यो 2065-66 नै हो है, आर्थिक वर्ष 2065-66 यसको राइट आन्सर अप्सन सी यसको राइट आन्सर। अगाडि बढ्छु म आठौँ नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यान्वयन कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार परिवार साक्षरता कार्यक्रम अन्तर्गत कुन पर्दैन? परिवार साक्षरता कार्यक्रम अन्तर्गत कुन पर्दैन? अप्सन ए खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम, अप्सन बी आधारभूत साक्षरता कार्यक्रम, अप्सन सी निरन्तर शिक्षा तथा जीवन पर्यन्त सिकाइ, अप्सन डी परम्परागत धार्मिक विद्यालय। ल आठौँ नम्बरको प्रश्नको राइट आन्सर सबैजना साथीहरूले दिनुहोस् त। आठौँ नम्बरको प्रश्नको राइट आन्सर। ल अब यसमा चाहिँ धेरै साथीहरू कन्फ्युजन हुनुभयो जस्तो लाग्यो, धेरै साथीहरू कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। यो तपाईँको के भन्नुहुन्छ भने अप्सन बी चाहिँ यसको राइट आन्सर है। यो चाहिँ पर्दैन, आधारभूत साक्षरता कार्यक्रम चाहिँ पर्दैन, आधारभूत साक्षरता कार्यक्रम चाहिँ पर्दैन। यो चाहिँ तपाईँले कहाँ पढ्नु भएको छ भने आधारभूत साक्षरता कार्यक्रम चाहिँ के अनुसार हो भन्दा यो शिक्षा ऐन शिक्षा नियमावली अनुसार हो क्या, शिक्षा ऐन अथवा नियमावली अनुसार चाहिँ हो। शिक्षा ऐन नियमावली अनुसार चाहिँ अनौपचारिक शिक्षाका प्रकारमा तपाईँले यो पढ्नु भएको छ। शिक्षा ऐन नियमावली अनुसार चाहिँ अनौपचारिक शिक्षाको प्रकारमा तपाईँले आधारभूत साक्षरता कार्यक्रम भनेर पढ्नु भएको छ। तर अहिले यहाँ के अनुसार भनेको छ हेर्नु त, के अनुसार भनेको छ? अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार भनेको है। सो यसको राइट आन्सर के अरे? अप्सन बी यसको राइट आन्सर है, अप्सन बी यसको राइट आन्सर। अगाडि जाउँ नौौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त सबैजना साथीहरूले, नौौं नम्बरको प्रश्न साथीहरू, उत्प्रेरणाको अर्थ कुन हो? सिकारुलाई सिक्न उत्साहित गर्नु, सिकारुलाई घचघच्याउनु, सिकारुलाई कार्यप्रति अभिरुचि देखाउने बनाउनु, सिकारुलाई अन्तरात्मादेखि कुनै कार्य गर्न उत्प्रेरित गर्नु। मैले मिलाएँ यस भन्दै हुनुहुन्छ गोविन्द मल्लजी, बधाई छ यहाँलाई। प्रश्न लामो भएर उत्तर बुझेन अरे, हो र? त्यस्तो पनि हुन्छ? ल अरू साथीहरूले लेख्नु त, फटाफट लेख्नु त। नौौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ लेख्नुहोस् त। नौौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू सबैजना साथीहरूले फटाफट लेख्नुहोस् है। हो यस, हुन त अब हेर्नुहोस् है, सिकारुलाई सिक्न उत्साहित गर्नु पनि हो, सिकारुलाई घचघच्याउनु पनि हो, सिकारुलाई कार्यप्रति अभिरुचि देखाउने बनाउनु पनि हो, सबै हो। तर हो मध्ये पनि बेस्ट अफ the best कुन हो भन्ने हुन्छ क्या जाँचमा। उत्प्रेरणाको अर्थ, मुख्य अर्थ चाहिँ कुन हो भन्दा अप्सन डी हो। सिकारुलाई अन्तरात्मादेखि कुनै कार्य गर्नका लागि के गर्नु? उत्प्रेरित गर्नु। अप्सन डी यसको राइट आन्सर है त। सबै अप्सन सेम सेम जस्तै, सो कन्फ्युज भन्नु हो। ल अब अगाडि जान्छु। दशौं नम्बरको प्रश्न हेर्नुहोस् त। संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएको कुन हो? संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएको कुन हो? अप्सन ए प्राणीको मानसिक विकासको पक्षमा आधारित, अप्सन बी एसआर थ्योरिजको नामबाट प्रचलित, अप्सन सी शिक्षक केन्द्रित सिकाइ, अप्सन डी प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल।
ल, संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएका मध्ये कुन हो? ल भन्नु त दशौं नम्बरको प्रश्नको राइट आन्सर, दशौं नम्बरको प्रश्नको राइट आन्सर हो। ल, तपाईँले कस्तो राम्रो आन्सर दिनुभयो। संज्ञानवाद भन्ने बित्तिकै यो केसँग सम्बन्धित छ? सिकारुको मानसिक विकाससँग सम्बन्धित छ है। संज्ञानवादले चाहिँ के भन्छ भन्दा सिकारुको मानसिक विकास हैन, मेन्टल स्किमाको कुरा गर्छ क्या यसले, मानसिक संरचनाबाट चाहिँ सिकाइ हुन्छ भन्छ कि। सिकारुले आफूलाई चाहिने नलेज आफ्नै दिमागको प्रयोग गरेर क्रिएसन गर्छ, मानसिक विकाससँग सम्बन्धित। कस्तो राम्रो आन्सर दिनुभयो। अप्सन ए नै यसको सही जवाफ हो है। अप्सन ए नै यसको सही जवाफ हो, प्राणीको मानसिक विकासको पक्षमा आधारित। अगाडि जानुहोस् त, 11औं नम्बरको प्रश्न हेर्नुहोस् त। प्याभलभको प्रयोगमा मासुको धुलो के हो? प्याभलभको प्रयोगमा मासुको धुलो के हो? अस्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया। प्याभलभको प्रयोगमा मासुको धुलो के हो? ल लेख्नुहोस्, लेख्नुहोस्, सबैजना साथीहरूले लेख्नुहोस् त। प्याभलभको प्रयोगमा मासुको धुलो के हो? अस्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया। हो, यस, कस्तो राम्रो आन्सर दिनुभयो। प्याभलभको प्रयोगमा मासुको धुलो भनेको यो स्वाभाविक उत्तेजना हो, तर घन्टी भन्नुहुन्छ भने, घन्टी चाहिँ भन्नुहुन्छ भने यो चाहिँ फेरि के हुन्छ? अस्वाभाविक उत्तेजना हुन्छ है। अनि स्वाभाविक प्रतिक्रिया भन्दा चाहिँ मासु देख्दा र्याल आउनु चाहिँ स्वाभाविक प्रतिक्रिया, मासु देख्दा र्याल आउनु चाहिँ स्वाभाविक प्रतिक्रिया, र्याल आउनु चाहिँ। तर घन्टी बज्दा र्याल आउनु चाहिँ अस्वाभाविक प्रतिक्रिया, घन्टी बज्दा र्याल आउनु चाहिँ अस्वाभाविक प्रतिक्रिया है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त सबैजना साथीहरूले। ओके, ल अगाडि बढेँ है त म। हेर्नुहोस् त 12औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी अभिभावक, अप्सन डी गाउँ शिक्षा समिति। लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले 12औं नम्बरको प्रश्नको सही जवाफ लेख्नुहोस् त सबैजना साथीहरूले। ल फटाफट लेख्नु होला है त सबैजना साथीहरूले, अल्छी नगरिकन लेख्नुहोस् त, अल्छी नगरी लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। गुड इभिनिङ साथीहरू, नमस्कार, स्वागत छ। जो जो साथीहरू हाम्रो पम्पाज एजुकेसनको फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। विद्यालय सुधार योजना कसले निर्माण गर्दछ भन्ने प्रश्न हो। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक, गाउँ शिक्षा समिति। हो ल, यो विद्यालय व्यवस्थापन समिति यसको राइट आन्सर है। विवेशको नेतृत्वमा यो विद्यालय सुधार योजना एसआइपी कसले बनाउने हो भन्नुहुन्छ भने यो चाहिँ विवेशको नेतृत्वमा सरोकारवालाहरूले है, विवेशको नेतृत्वमा सरोकारवालाहरूले है त। ल, विवेशको नेतृत्वमा सरोकारवालाहरूले चाहिँ के गर्छन्? विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान बनाउँछन्। सो अप्सन ए यसको राइट आन्सर। सरी सरी भन्दै हुनुहुन्छ, सरी भन्नु पर्दैन हैन, सिक्ने त हो। ल 13औं नम्बरको प्रश्न हेर्नुहोस् त। जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? अप्सन ए परम्पराको समायोजन, अप्सन बी सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलन गर्नु, अप्सन सी सामाजिक सुरक्षा र हस्तान्तरण, अप्सन डी सिर्जनात्मक कार्य। ल लेख्नुहोस् त सबैजना साथीहरूले। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त। सर यो बृहत हो कि सूक्ष्म हो भन्दै हुनुहुन्छ, यो सूक्ष्म योजना हो है, सूक्ष्म योजना हो है त, सूक्ष्म योजना हो है त। ल फटाफट फटाफट साथीहरू, सबैजना साथीहरूले सेयर नगर्ने साथीहरूले चाहिँ सेयर गरिदिनुहोस् त। हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर हानिदिनु होला है त। ल एकजना सबैजना साथीहरूले सेयर गर्नु न, किन अल्छी गर्नुभयो हो यस्तो? ल सबैजना साथीहरूले एक चरण सेयर गर्नुहोस् त, विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर गर्नुहोस् त। हो ल ओके। ल जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? ल लेख्नुहोस् त, लेख्नुहोस् सबैजना साथीहरू लेख्नुहोस् है, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। हो ल, अब केही साथीहरूले मिलाउनु भयो, केही साथीहरूले बिगार्नु भयो। यसको राइट आन्सर साथीहरू तपाईँहरूको लामो उत्तरवाला अप्सनले काम गर्यो, सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलन गर्नु, अप्सन बी यसको राइट आन्सर थियो। अगाडि बढ्छु म 14औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? अप्सन ए सामुदायिक सिकाइ, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी आधारभूत शिक्षा। ल भन्नुहोस् त सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। ल फेसबुक लाइभमा हुने साथीहरू, गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? ओके, यस, तपाईँले बुझ्नु पर्यो गाउँ शिक्षा योजना भन्ने बित्तिकै यो स्थानीय तहले गाउँ शिक्षा समितिले बनाउने हो, यो गाउँ शिक्षा समितिले निर्माण गर्ने हो, यो भनेको स्थानीय तहमा रहने हो यो। त्यस कारणले गर्दा यसको मुख्य फोकस भनेको केमा हुन्छ भन्नुहुन्छ भने आधारभूत शिक्षामा हुन्छ, आधारभूत शिक्षामा हुन्छ। अप्सन डी यसको राइट आन्सर थियो। अगाडि जाउँ 15औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? ल साथीहरूले फटाफट लेख्नुहोस् त, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? यो त मिलाउनुहुन्छ नि होइन? ल गुड इभिनिङ हजुर, नमस्कार नमस्कार, स्वागत छ सबैजना साथीहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत छ है, सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। ल कलेज अफ एजुकेसनको स्थापना कहिले भएको? ल लेख्नुहोस् त फटाफट फटाफट लेख्नुहोस् त। हो, कस्तो राम्रो आन्सर दिनुभयो। अप्सन बी विक्रम सम्वत 2013 भाद्र 24 नै यसको राइट आन्सर है। 2013 भाद्र 24 यसको राइट आन्सर। अगाडि जाउँ। ल हेर्नुहोस् त, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? अप्सन हेर्नुहोस् त, अप्सन हेर्नुहोस् त, शिक्षकको पेसागत विकासमा शिक्षकका पेसागत सङ्गठनहरूलाई जवाफदेही बनाउनु, शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी तालिमको व्यवस्था गर्नु, शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलताको विकास गर्नु, शिक्षकको बढुवा गर्नु। शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? हौ ल, अप्सन सी, कस्तो राम्रो उत्तर। ल, अप्सन सी शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलताको विकास गर्नु नै यसको राइट आन्सर हो। अगाडि बढ्छु म, 17औं नम्बरको प्रश्न हेर्नु होला। आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? पाठ्यक्रमको अद्यावधिक ज्ञान, आफूले अध्यापन गराउने पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी सिकारु सम्बन्धी ज्ञान। ल, गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ, नमस्कार नमस्कार। जो साथीहरू भर्खरै जोडिनु भएको छ नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला। सेयर गर्नुभयो भने पछि फेरि तपाईँले यो छुटेका विषयवस्तु हेर्न मिल्छ है, पछि फेरि छुटेका विषयवस्तु हेर्न मिल्छ। हामी एक सेट क्वेसन आन्सर डिस्कसन गर्दैछौँ, त्यही भएर तपाईँले जति सक्दो धेरै चाहिँ सेयर गरेर सुरक्षित गर्नुहोला है त। फटाफट सेयर गर्नुहोला, आफ्नै वालमा सेयर गर्नु, विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु है त। हौ ल, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भन्दा यसको राइट आन्सर के नै हो साथीहरू? विषयवस्तुको ज्ञान है। पाठ्यक्रमको ज्ञान भनेको के को ज्ञानसँग सम्बन्धित छ? विषयवस्तुको ज्ञानसँग सम्बन्धित छ। अप्सन ए यसको राइट आन्सर। 18 नम्बरको प्रश्न, शैक्षिक गुणस्तर भनेको के हो? शैक्षिक गुणस्तर भनेको के हो? समयमा शिक्षण सम्पन्न गर्नु, शिक्षामा उत्कृष्टता, औसत अङ्क बढी ल्याउनु, धेरैजना उत्तीर्ण हुनु। शैक्षिक गुणस्तर भनेको के हो? शैक्षिक गुणस्तर भनेको के हो? समयमा शिक्षण सम्पन्न गर्नु, शिक्षामा उत्कृष्टता, औसत अङ्क बढी ल्याउनु, धेरैजना उत्तीर्ण हुनु। म पनि भर्खर आएँ सर भन्दै हुनुहुन्छ उषा किरणजी, स्वागत छ यहाँलाई पनि। ल हौ ल, गुड। यो अब तपाईँले बुझ्नु पर्यो गुणस्तर भनेको उत्कृष्टता है, उत्कृष्टता, अप्सन बी यसको राइट आन्सर। 19औं नम्बरको प्रश्न हेर्नुहोस् त, 19औं नम्बरको प्रश्न, शैक्षिक गुणस्तरको चक्रमा देखाएका मध्ये कुन कुरा लगानी अन्तर्गत पर्दछ? लगानी अन्तर्गत पर्दछ। रोजगारीको अवसर, सक्रिय सिकाइ अवसर, शिक्षक तालिम, शिक्षण समय। लगानी अन्तर्गत पर्ने सूचक कुन हो? लगानी अन्तर्गत पर्ने सूचक कुन हो? रोजगारीको अवसर, सक्रिय सिकाइ अवसर, शिक्षक तालिम, शिक्षण समय। ल, जम्मा कतिवटा प्रश्न छन् भन्दै हुनुहुन्छ? लाइसेन्समा 50वटा प्रश्न सोध्छ क्या साथीहरू है। ती 50वटा प्रश्नहरू छन् है, 50वटा प्रश्न सोध्छ, हामीसँग नि 50वटा प्रश्नहरू छन्। डी हो कि भन्दै हुनुहुन्छ, यो डी होइन है साथीहरू, ल डी होइन। शिक्षण समय भनेको त यो प्रक्रिया अन्तर्गत पर्दछ, शिक्षक तालिम चाहिँ लगानी हो, शिक्षक तालिम चाहिँ लगानी अन्तर्गत पर्दछ है, तालिम चाहिँ लगानी अन्तर्गत पर्दछ। अप्सन सी यसको राइट आन्सर। 20औं नम्बरको प्रश्न हेर्नुहोस् त, विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्दछ? गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुन्छ? प्रधानाध्यापक, अभिभावक, स्थानीय तह, शिक्षक। यसको राइट आन्सर तपाईँलाई के लाग्छ? विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्छ? प्रधानाध्यापक, अभिभावक, स्थानीय तह, शिक्षक। तपाईँलाई यसको राइट आन्सर के लाग्यो लेख्नुहोस् त।
हो, ल गुड। सबैभन्दा बढी भूमिका भनेको शिक्षक है। शिक्षक पन्छिन मिलेन, शिक्षक पन्छिन मिलेन। सबैभन्दा बढी भूमिका हुने कसको हो? शिक्षकको हो है। अगाडि जान्छु म। 21औं नम्बरको प्रश्न हेर्नुहोस् त। केन्द्रित भएछ त्यो, त्यसलाई केन्द्रीकृत बनाउनु त, केन्द्रीकृत बनाउनुहोस् त। केन्द्रीकृत विद्यालय शासनको फाइदा देहायका मध्ये कुन हो? केन्द्रीकृत विद्यालय शासनको फाइदा देहायका मध्ये कुन हो? अप्सन ए स्रोतको सदुपयोग, अप्सन बी स्रोतको पर्याप्त प्रवाह, अप्सन सी उत्तरदायित्वको बोध, अप्सन डी लागत सहभागिता। ल, केन्द्रीकृत विद्यालय शासनको फाइदा देहायका मध्ये कुन हो? स्रोतको सदुपयोग, स्रोतको पर्याप्त प्रवाह, उत्तरदायित्वको बोध, लागत सहभागिता। यसको राइट आन्सर तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्ने है त। हो ल, अब 21 को यहाँ धेरैजना साथीहरूले बिगारिरहनु भएको छ, हेर्नुहोस् है। 21 को राइट आन्सर भनेको केन्द्रीकृत विद्यालय सुशासनको फाइदा भनेको स्रोतको पर्याप्त प्रवाह हो। किनभने केन्द्रीकृत भनेको केन्द्रले, सङ्घले बनाउने भन्न खोजेको, सङ्घको मातहतमा विद्यालय सञ्चालन गर्ने भनेको त्यसो हो भने सङ्घले चाहिँ धेरै बजेट हालिदिन्छ भनेर स्रोतको पर्याप्त प्रवाह भनेको, स्रोतको पर्याप्त प्रवाह भनेको अप्सन बी यसको राइट आन्सर हो। अगाडि हेर्नुहोस् त, ल हेर्नुहोस्, कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका विभिन्न किसिमका चिठीपत्र, कागजपत्रहरू, सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई डटर भनिन्छ। अप्सन ए दर्ता, अप्सन बी चलानी, option C filing, option D टिप्पणी। ल यो त मिलाइहाल्नुहुन्छ होइन? हेर्नुहोस् त, हेर्नुहोस् त, पक्का मिलाइहाल्नुहुन्छ। नमस्कार हजुर, नमस्कार, स्वागत छ सबैजना साथीहरूलाई, हार्दिक स्वागत छ है। सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सुरक्षित राख्नुहोला। जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षासँग सम्बन्धित जेसुकै तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो कक्षा उपयोगी हुन्छ। सो विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनुहोस्। ल, हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्ने कुरामा चाहिँ तपाईँले कन्जुस्याइ नगर्नुहोला है त। ल फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, म फेसबुक लाइभमा हेर्दैछु साथीहरूको कमेन्ट। ल, कार्यालयमा प्राप्त भएको तथा सिर्जना भएका विभिन्न किसिमका चिठीपत्र, कागजपत्रहरू, सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई डट डट भनिन्छ। के भनिन्छ? ओब्भियसली फाइलिङ भनिन्छ, ओब्भियसली फाइलिङ भनिन्छ है, फाइलिङ भनिन्छ। 23औं नम्बरको प्रश्न हेर्नुहोस् त, 23औं नम्बरको प्रश्न है। ल हो, ल अन्तबाट चाहिँ आफ्नो चाहिँ के भन्छ कार्यालयमा चाहिँ टिपोट गर्ने कार्य दर्ता, आफ्नो कार्यालयबाट अन्त पठाएको बारेमा टिपोट गर्ने कार्य चाहिँ चलानी, त्यस्तो हो कि कुराकानी है। एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? एकतर्फी सञ्चार, एकोहोरो सञ्चार हुने के? एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? स्वच्छन्दतावादी नेतृत्व, अग्रगामी नेतृत्व, निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व। एकतर्फी क्या, आफ्नो कुरा मात्रै लाद्ने, अरूको कुरा सुन्दै नसुन्ने क्या, आफ्नो कुरा चाहिँ लाद्ने, अरूको कुरा कान थुन्ने के। एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? स्वच्छन्दतावादी नेतृत्व, अग्रगामी नेतृत्व, निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व। हो, यो भने राणा शासन जस्तो क्या, अरूको कुरा नसुन्ने, आफूले बोलेपछि बोल्यो होला क्या, एकतर्फी सञ्चार, निरङ्कुश नेतृत्व है। अगाडि जान्छौँ हामी, हेर्नुहोस् त 24औं नम्बर, हवार्ड गार्डनरले प्रतिपादन गरेका बहुबौद्धिकताका सिद्धान्त अन्तर्गत कुन समावेश छैन? आध्यात्मिक बौद्धिकता, शारीरिक चाल सम्बन्धी, प्रकृतिमुखी, दृश्यात्मक। ल, हवार्ड गार्डनरले प्रतिपादन गरेका बहुबौद्धिकताका सिद्धान्त अन्तर्गत कुन समावेश छैन? आध्यात्मिक बौद्धिकता, शारीरिक चाल बौद्धिकता, प्रकृतिमुखी बौद्धिकता, दृश्यात्मक बौद्धिकता। गुड। ल, मम्मी मिताजीले अप्सन ए भन्दै हुनुहुन्छ, शैलेन्द्रजीले नि ए भन्नुभयो हो। ल यस साथीहरू, यो आध्यात्मिक बहुबौद्धिकता चाहिँ पछि थप गरेको हो क्या। यो चाहिँ कसले भन्दा, कसले थप गरे अरे भन्नुहोस् त? यो डोनाल्ड जोहार भन्ने व्यक्तिले थप गरेको है। यो चाहिँ हावर्ड गार्डनरले चाहिँ 8वटा मात्रै भनेको थिए, पछि चाहिँ डोनाल्ड जोहारले चाहिँ यो आध्यात्मिक बहुबौद्धिकता हैन, आध्यात्मिक बहुबौद्धिकता थप गरेको हो, त्यही भएर है त। अग्रगामी कस्तो हो भन्दै हुनुहुन्छ, अग्रगामी हाम्रो प्रचण्ड बाजेको जस्तो, कस्तो भन्नु खै। ल ल हेर्नुहोस् त, 25औं नम्बरको प्रश्न हेर्नुहोस् त। 25औं नम्बरको प्रश्न, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? अप्सन ए वार्षिक कार्ययोजनाको रखाई, अप्सन बी विद्यार्थीको बसाई, अप्सन सी कालोपाटीको रखाई, अप्सन डी कक्षा कोठाको सरसफाई। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? वार्षिक कार्ययोजनाको रखाई, विद्यार्थीको बसाई, कालोपाटीको रखाई, कक्षा कोठाको सरसफाई। ल भन्नुहोस् त। हो ल, यसको राइट आन्सर अप्सन ए है साथीहरू, वार्षिक कार्ययोजनाको रखाई। यो वार्षिक कार्ययोजना भनेको शिक्षकले बनाउने हो नि त, शिक्षकले बनाउने पाठयोजना हो, त्यो कक्षा कोठाभित्र पर्ने चिज होइन है। त्यो त शिक्षकले आफ्नो लागि वर्षभरि के पढाउने भनेर चाहिँ बनाउने योजना हो। त्यस कारणले गर्दा के परेन? हो, वार्षिक कार्ययोजना परेन है त, वार्षिक कार्ययोजना परेन है त। के के चाहिँ पर्ने भयो? अरू चाहिँ पर्ने भयो। अगाडि हेर्नुहोस् त, 26औं नम्बरको प्रश्न राख्छु। विविधता व्यवस्थापन गर्ने कला डट प्रक्रिया हो, कानुनी प्रक्रिया हो, समावेशी प्रक्रिया हो, सांस्कृतिक प्रक्रिया हो, विविध प्रक्रिया हो। ल कमेन्ट पनि पढ्न पर्यो गुरु भन्दै हुनुहुन्छ बबिताजीले। अब यस्तो कि यो कमेन्ट पढ्न थाल्यो भने यता नभ्याइएला भनेर हो। आज अलि ढिलो पनि सुरु गऱ्यौँ हामीले, ठिकै छ है त। गोलो लाउनु सर भन्दै हुनुहुन्छ। ल डल्लो लाउनु पर्यो अझ होइन, डल्लो बनाउने। विविधता व्यवस्थापन गर्ने कला भनेको यसरी डल्लो लाउनु पर्यो है साथीहरू। ल जाँचमा चाहिँ यस्तो गर्ने है, फेरि त्यही क्वेसनमै गर्नु होला नि, क्वेसनमा गर्ने होइन, ओएमआर सिटमा गर्ने होइन। यस्तो गरेर चटक्क पारेर यसरी गर्ने हो। यस्तो पेनले होइन नि फेरि, निलो पेनले होइन नि फेरि, कालो पेनले हो नि फेरि है। समावेशी यसको राइट आन्सर है त। विविधता व्यवस्थापन गर्ने कला कस्तो प्रक्रिया हो? समावेशी प्रक्रिया हो। अगाडि जाउँ, 27औं नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, 27औं नम्बरको प्रश्न, 27औं नम्बरको प्रश्न, चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? अप्सन ए नेतृत्व, अप्सन बी निर्देशन, अप्सन सी व्यवस्थापन, अप्सन डी नियन्त्रण। ल लेख्नुहोस् त, 27औं नम्बरको प्रश्नको राइट आन्सर के हो? चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? नेतृत्व, निर्देशन, व्यवस्थापन, नियन्त्रण। चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? हो ल गुड, नेतृत्व यसको राइट आन्सर है त, नेतृत्व यसको राइट आन्सर। अगाडि जाउँ, 28औं नम्बरको प्रश्नमा जान्छु म। ल हेर्नुहोस् त, 28औं नम्बरको प्रश्न, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? अप्सन ए एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने, अप्सन बी एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने, एउटा कक्षामा एउटै समयमा धेरैजनाले शिक्षण गर्ने। ल 28औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त सबैजना साथीहरूले, 28औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल हो ल गुड, कस्तो राम्रो है।
ल एकदम सही है साथीहरू। ल धेरैभन्दा धेरै म्याक्सिमम भन्दा म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। एकभन्दा बढी कक्षालाई एउटै समय, यो समयको कुरा नि महत्त्वपूर्ण हुन्छ है। एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने, अप्सन सी यसको राइट आन्सर हो। अगाडि बढौँ। चैनेजो ल हेर्नु त 29औं नम्बरको प्रश्नमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? ल हेर्नुहोस्, साथीहरू, 29औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ? सर यसमा नेगेटिभ मार्किङ हुन्छ भन्नुभएको छ। लाइसेन्समा नेगेटिभ मार्किङ छैन है, लाइसेन्समा नेगेटिभ मार्किङ छैन। ट्वाक्क 25वटा मात्रै मिल्यो भने पनि तपाईँ पास हुनुहुन्छ है। लाइसेन्समा नेगेटिभ मार्किङ छैन, ट्वाक्क 25वटा मिल्यो भने पनि पास हुन्छ, तर त्यति मात्र मिलाएर आउन भएन है। ल हौ, ल यसको राइट आन्सर बुझिहाल्नुभयो, अप्सन सी 205 दिन यसको राइट आन्सर, 205 दिन यसको राइट आन्सर। अगाडि जाउँ 30औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम देहायका मध्ये कुन हो? प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम देहायका मध्ये कुन हो? प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मूल्य निर्धारण गर्नु, चारित्रीकरण र सङ्गठन। प्राप्त गर्नु, प्रतिक्रिया दिनु, सङ्गठन गर्नु, मूल्य निर्धारण गर्नु र चारित्रीकरण। प्राप्त गर्नु, मूल्य निर्धारण गर्नु, प्रतिक्रिया दिनु, सङ्गठन गर्नु र चारित्रीकरण। प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। ल 30औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ सबैजना साथीहरूले कमेन्ट सेक्सनमा? ल 30औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त फटाफट फटाफट। 30औं नम्बरको प्रश्नको right answer option A, option B, option C, option D सबै लगाइरहनु भएको छ साथीहरू। चारवटै पनि आन्सर हुनसक्छ, चारवटै पनि आन्सर हुनसक्छ र? I don't think so, मलाई त्यस्तो लाग्दैन हैन। चारवटै आन्सर हुनसक्छ र? हो ल यसको राइट आन्सर अप्सन डी है साथीहरू। प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मूल्य निर्धारण गर्नु, सङ्गठन र चारित्रीकरण। अप्सन डी लगाउने साथीहरूले सही उत्तर दिन सफल हुनुभएको छ। ल कङ्ग्रेचुलेसन है त, बधाई छ तपाईँहरूलाई। ल एकचोटि अप्सन डी लगाउने साथीहरूले आफैले आफैलाई बधाई दिनु त। अप्सन डी लगाउने साथीहरूले आफैले आफैलाई बधाई दिनु है त। ल 31औं नम्बरको प्रश्न आयो, हेर्नुहोस् त। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पढाइ हुने व्यवस्था छ? ल अब यो त सबैले मिलाइहाल्नुहुन्छ होइन, कि मिलाउनुहुन्न? वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पढाइ हुने व्यवस्था छ? कि यही पनि बिगार्नुहुन्छ? ल अप्सन डी भनेर आन्सर आउन थाल्यो। अनि हो ल अब यस्तो पनि बिगार्नु भएन है। ल अनिवार्य 5वटा, अनिवार्य 5वटा, ऐच्छिक 2टा है। यो कसले यस्तो कुरा भनेको भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले यस्तो कुरा भनेको है। कसले यस्तो कुरा भनेको भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले यस्तो कुरा गरेको। ल यी अप्सन बी लगाउने साथीहरू हुनुहुन्छ। अब के भनौँ ल 32औं नम्बरको प्रश्न हेर्नुहोस् त। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा ऐच्छिक प्रथम विषय वार्षिक कति पाठ्य घण्टा पढाइ हुने व्यवस्था गरेको छ? अप्सन ए 3 पाठ्य घण्टा, अप्सन बी 4 पाठ्य घण्टा, अप्सन सी 5 पाठ्य घण्टा, अप्सन डी 6 पाठ्य घण्टा। ल लगाउनु त यसको राइट आन्सर।
हामीले त 8 सब्जेक्ट पढेको भन्नुभएको छ, तपाईँले पढेको लाउने होइन नि त। वर्तमान पाठ्यक्रम संरचना भने तपाईँले पढे हो र है। ल, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा ऐच्छिक प्रथम विषय वार्षिक कति पाठ्य घण्टा पढाइ हुने व्यवस्था छ? हौ ल, यस, ऐच्छिक विषय कति हो? 4 पाठ्य घण्टा हो। अनिवार्य विषय चाहिँ तपाईँको अनिवार्यमा पनि सामाजिक बाहेक भन्नु न, तिनीहरू चाहिँ 5 पाठ्य घण्टा हुन्छ। सामाजिक र ऐच्छिक विषय चाहिँ, सामाजिक र ऐच्छिक विषय चाहिँ प्लस ऐच्छिक विषयहरू चाहिँ कति पाठ्य घण्टा हो? 4 पाठ्य घण्टा है ऐच्छिक विषयहरू। ल, अप्सन बी यसको राइट आन्सर है। 33औं नम्बरको प्रश्न हेर्नुहोस् त। 33औं नम्बरको प्रश्न, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? अन्तर्क्रिया, शिक्षक केन्द्रित, सामग्री केन्द्रित, विद्यार्थी केन्द्रित। ल, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? ल लेख्नुहोस् त फटाफट, सबैजना साथीहरूले फटाफट लेख्नु होला है त, फटाफट लेख्नुहोस् त। हौ ल, यो विद्यार्थी केन्द्रित भनेपछि त कुराकानी सकिगयो नि, विद्यार्थी केन्द्रित है। त्यो अन्तर्क्रियाको कुरा पनि कुन भित्रै आउँछ? विद्यार्थी केन्द्रित भित्रै परिहाल्छ नि, अन्तर्क्रिया पनि विद्यार्थी केन्द्रित भित्रै परिहाल्यो। सो अप्सन बी यसको, अप्सन डी यसको राइट आन्सर हो है। अगाडि हेर्नुहोस् त 34औं नम्बरको प्रश्न, 34औं नम्बरको प्रश्न, शिक्षण सिकाइका देहायका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ? शिक्षण सिकाइको पहिलो क्रम कुन हो? शिक्षण सिकाइका देहायका चरणहरूमध्ये पहिलो क्रममा कुन पर्दछ? उत्प्रेरणा जगाउनु, कमजोरलाई विशेष सहयोग गर्नु, सहभागिताको सुनिश्चितता गर्नु, समस्या र अवसरको पहिचान गर्नु। ल लेख्नुहोस् त सबैजना साथीहरूले फटाफट फटाफट। नमस्कार हजुर, नमस्कार, स्वागत छ सबैजना साथीहरूलाई आजको यो विशेष लाइभमा हार्दिक स्वागत छ साथीहरू। जो जो साथीहरू शिक्षक लाइसेन्स मावितर्फको निमावितर्फको तयारी गर्दै हुनुहुन्छ, तपाईँकै तयारीलाई हामीले आज यो कक्षा सञ्चालन गरेका हौँ र यो निःशुल्क कक्षा प्रदान गरेका छौँ। सो तपाईँले पनि हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला है। ल ल भन्नुहोस् त यसको राइट आन्सर भन्नुहोस् त सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त कमेन्ट सेक्सनमा। ल त सबैजना साथीहरूले अल्छी नगरिकन लेख्नु त ल कमेन्ट सेक्सनमा। हौ ल यस, यो शिक्षण सिकाइको पहिलो क्रम भनेकै के हो? उत्प्रेरणा जगाउनु है त। उत्प्रेरणा जगाउनु यसको राइट आन्सर है त। उत्प्रेरणा जगाउनु यसको राइट आन्सर है त साथीहरू। पहिलो चरण भनेको उत्प्रेरणा जगाउनु। ल अब 35औं नम्बरको प्रश्न हेर्नुहोस् त। 35औं नम्बरको प्रश्न, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ डट विधि हो। अप्सन ए सृजनात्मक कार्य, अप्सन बी समस्या समाधान विधि, अप्सन सी परियोजना कार्य, अप्सन डी निर्माणात्मक कक्षा। ल सर, म्यानेजमेन्ट प्लस टूले निमावि लाइसेन्स दिन मिल्दैन? मिल्दैन। अब त्यो लाइसेन्सको फर्मको टाइम नै सकिसक्यो, हजुरले के कुरा गर्नुभएको नि? ल हो, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरू हो। यो के हो? यो सृजनात्मक कार्य हो है, सृजनात्मक कार्य हो। अप्सन ए यसको राइट आन्सर है त। अप्सन ए यसको राइट आन्सर साथीहरू। अगाडि हेर्नुहोस् त 36औं नम्बरको प्रश्नमा, 36औं नम्बरको प्रश्न, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना डट डट हो। अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी शिक्षण सुधार योजना, अप्सन सी दैनिक पाठ्य योजना, अप्सन डी एकाइ योजना। ल, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना डट हो। वार्षिक शैक्षणिक योजना, शिक्षण सुधार योजना, दैनिक पाठ्य योजना, एकाइ योजना। भन्नुहोस् त। हो, ओभियसली यो के हो? एकाइ योजना है, एकाइ योजना, एकाइ योजना है त। ल, हामी यो एकाइ योजनालाई स्रोत एकाइ योजना पनि भन्छौँ है। यो पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने भएको कारणले गर्दा स्रोत एकाइ योजना पनि भन्छौँ, स्रोत एकाइ योजना पनि भन्छौँ है। एकाइ योजनालाई रिसोर्स युनिट प्लान पनि भनिन्छ। स्रोत एकाइ योजना, अप्सन डी यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त 37औं नम्बरको प्रश्न है त। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो डटको भनाइ हो। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो डटको भनाइ हो। Alexander, Briggs and Justman, Taylor and Taba. ल, 37औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट है साथीहरू, अल्छी नगरिकन है। सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यसको राइट आन्सर अप्सन बी साथीहरू है, अप्सन बी हो है। ब्रिक्स एन्ड जस्टम्यान यसको राइट आन्सर है। ब्रिक्स एन्ड जस्टम्यान यसको राइट आन्सर। अगाडि जाउँ 38औं नम्बरको प्रश्नमा हेर्नुहोस् त। 38औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन ए निबन्धात्मक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी मौखिक परीक्षा, अप्सन डी संक्षिप्त उत्तरात्मक परीक्षा। लेख्नुहोस् त फटाफट फटाफट लेख्नुहोस् त कमेन्ट सेक्सनमा साथीहरू। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त, फटाफट अल्छी नगरिकन लेख्नुहोस् त। ल, गुड इभिनिङ हजुर, नमस्कार छ, स्वागत छ। जो जो साथीहरू भर्खरै फेसबुक लाइभमा जोडिनु भएको छ तपाईँलाई पनि स्वागत गरेँ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा चाहिँ सेयर गरिदिनु होला है। अनि तपाईँले यो भिडियोलाई चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गर्ने, कमेन्ट गर्ने है, सेयर गर्ने, सबैजना साथीहरूले त्यो चाहिँ गर्नु पर्यो है साथीहरू। त्यो भयो भने अनि बल्ल तपाईँलाई हामीले भोलि पर्सि पनि निशुल्क कक्षा प्रदान गर्न सक्छौँ नि फेरि है त। ल साथीहरू, ल ल, परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? यो विश्वसनीयता सुनिश्चित गर्ने भने चाहिँ के हो अरे? विश्वसनीयता सुनिश्चित गर्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने वस्तुगत परीक्षा है। त्यही विश्वसनीयता सुनिश्चित गर्नका लागि भनेर लाइसेन्सको इक्जाममा पनि के हुन्छ? मल्टिपल चोइस क्वेसन्सको इक्जाम हुन्छ है त। ल अगाडि जाउँ 39औं नम्बरको प्रश्न हेर्नुहोस् त। ठिक बेठिक प्रश्नबाट तलका मध्ये के कुरा परीक्षण गर्न सकिँदैन? ए, सर आइसक्नु भएको रहेछ, अब म यो दुईटा क्वेसन मात्र गरेँ है त, बाँकी हामी फेसबुकमै हालिदिउँला अनि त्यसपछि। ल, ठिक बेठिक प्रश्नबाट तलका मध्ये के कुरा परीक्षण गर्न सकिँदैन? अप्सन ए विद्यार्थीको स्मरण शक्ति जाँच्न सकिँदैन, अप्सन बी विद्यार्थीको विषयगत ज्ञान वा गहिराई जाँच्न सकिँदैन, अप्सन सी माथिका दुवै जाँच्न सकिँदैन, अप्सन डी माथिका दुवै जाँच्न सकिन्छ। ए यहाँ सकिन्छ रहेछ, यहाँ सकिँदैन रहेछ है। ल हेर्नु त, ठिक बेठिक प्रश्नबाट तलका मध्ये के कुरा परीक्षण गर्न सकिँदैन? लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। खै त खै, हो यस, ठिक बेठिक प्रश्नबाट के जाँच्न सकिँदैन भन्दा यो विद्यार्थीको स्मरण शक्ति जाँच्न सकिँदैन है। उसले चाहिँ घोकेर लेख्ने चिज हुन्छ, स्मरण शक्ति जाँच्न सकिँदैन। अर्को एउटा मूल्याङ्कनका साधनले असल खराब उच्च न्यून स्तर छुट्याउन सक्नुपर्छ। यो मूल्याङ्कनको साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ?
कुन चाहिँ गुणसँग सम्बन्धित छ? मूल्याङ्कनका साधनले असल, खराब, उच्च, न्यून स्तर छुट्याउन सक्नुपर्छ। यो मूल्याङ्कनको साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ? विभेदीकरण, व्यापकता, वस्तुनिष्ठता, व्यावहारिकता। लेख्नुहोस् त फटाफट फटाफट, सबैजना साथीहरूले लेख्नु होला है त। के छ फेसबुकतिर, के छ तपाईँहरूको खबर खबर? ठिक छ? ल ओके। हो, यो भनेको यस्तो हो नि, यो भनेको त विभेदीकरण भनेको हो क्या, छुट्याउने भनेको विभेदीकरण। विभेद गर्न सक्यो कि सकेन, पहिचान गर्न सक्यो कि सकेन भन्ने कुरा हो नि। त्यो मूल्याङ्कनको साधनले यो चाहिँ विद्यार्थीले ठिक लेखेको हो, यो चाहिँ बेठिक लेखेको हो, होइन, यो चाहिँ राम्रै क्वालिटीको हो, यो होइन भनेर छुट्याउने कुरा भनेको चाहिँ विभेद गर्न सक्यो कि सकेन भनेको, यो विभेदीकरण सूचक भन्न खोजेको है। विभेदीकरण सूचक, डिस्क्रिमिनेसन इन्डेक्स पनि भनिन्छ यसलाई, डिस्क्रिमिनेसन इन्डेक्स, विभेदीकरण सूचक, अप्सन ए यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, शिक्षक निर्मित परीक्षाको प्रयोग के का लागि गरिन्छ? शिक्षक निर्मित परीक्षाको प्रयोग के का लागि गरिन्छ? शिक्षण सिकाइमा सुधार गर्न, विश्वसनीयता कायम गर्न, स्तर निर्धारण गर्न, शैक्षिक कार्यक्रममा सुधार गर्न। शिक्षक निर्मित परीक्षाको प्रयोग, शिक्षक निर्मित परीक्षाको प्रयोग के का लागि गरिन्छ? लेख्नुहोस् त फटाफट है त सबैजना साथीहरूले। ल हो, ल अब तपाईँले कुराकानी बुझिहाल्नुहुन्छ। यो शिक्षक निर्मित परीक्षा भन्ने बित्तिकै यो शिक्षण सिकाइमा सुधार ल्याउने हो, शिक्षण सिकाइमा सुधार ल्याउने हो। स्तरीकृत परीक्षा भन्यो भने स्तर निर्धारण गर्ने, शिक्षक निर्मित परीक्षा भन्यो भने शिक्षण सिकाइमा सुधार गर्ने। अप्सन ए यसको राइट आन्सर हो। अगाडि हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? अप्सन ए मा सिद्धान्त निर्माण गर्न, अप्सन बी मा सिद्धान्तलाई सामान्यीकरण गर्न, अप्सन सी मा स्थानीय तहका समस्या समाधान गर्न, अप्सन डी मा अनुसन्धानको वैधता स्थापित गर्न। हेर्नुहोस् है, यो महत्त्वपूर्ण प्रश्न पनि हो। यो कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो है, महत्त्वपूर्ण प्रश्न हो यो। लेख्नु त लेख्नु, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? अब यो साथीहरू सिद्धान्त निर्माण भनिरहनु भएको छ, सिद्धान्त निर्माण गर्ने बेसिक रिसर्चले हो है, आधारभूत अनुसन्धानले हो, आधारभूत अनुसन्धानले हो, अनुसन्धानले हो। कार्यमूलक अनुसन्धानले जहिले पनि समस्याको समाधानमा जोड दिन्छ। सो अप्सन सी यसको राइट आन्सर। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै के बुझ्नु पर्यो? समस्या समाधानलाई बुझ्नु पर्यो है, स्थानीय तहका समस्या समाधान गर्न। अगाडि हेर्नुहोस् त, 43औं नम्बरको प्रश्न राखेँ मैले। घटना अध्ययनको प्रयोग सर्वप्रथम के को अध्ययनमा गरिएको थियो? आँखा र स्वको चाल सम्बन्धी, सिकाइ सामग्रीको अध्ययन, पारिवारिक बजेटको अध्ययन, विकासमा सांस्कृतिक प्रभावको अध्ययन। घटना अध्ययनको प्रयोग सर्वप्रथम केमा गरिएको थियो? ल, यो त कुराकानी बुझिहाल्नु भएको छ। यो सन् 1829 मा होइन र, यो 1829 मा फ्रेडरिक लिप्ले भन्ने व्यक्तिले, सन् 1829 मा पारिवारिक बजेटको अध्ययनका क्रममा यो घटना अध्ययन केस स्टडीको प्रयोग गरेका है। ल ओके, अगाडि हेर्नुहोस् त, खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट लेख्नु होला है त, अल्छी नगरी लेख्ने है साथीहरू। हो गुड। ल, केही साथीहरूले यसको राइट आन्सर दिनुभएको छ, केही साथीहरूले चाहिँ फरक उत्तर पनि दिनुभयो। यसको राइट आन्सर भनेको अप्सन डी नै हो साथीहरू, आधारभूत अनुसन्धान, व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान। नर्मल्ली हामीले पढेको, हाम्रो पाठ्यक्रमले समेटेको पनि केही नै हो, यही तीन खाले अनुसन्धान हो, आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान हो। ल ल हेर्नुहोस् त, ल मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? Which of the following are elements of multimedia? मल्टिमिडियाका तत्त्वहरू कुन कुन हुन् भन्ने प्रश्न आयो। ल के के हो भन्नुहोस् त यसको? अल अफ the above देखि ठोकिहाल्नुभयो होइन, ठिक छ। अल अफ the above यसको right answer, all of the above यसको राइट आन्सर। ल अर्को हेर्नुहोस् त, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? ओके, 1992, 1992, 1992। अब यसको विषयमा कता कता गडबड पनि भेटिन्छ क्यारे होइन, विवाद पनि भेटिन्छ क्यारे। विशेष गरी कम्प्युटर डट डटवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। अब यो क्वेसन्समा त्यति धेरै उत्तर भेटिएन। अब विशेष गरी यो हार्डवेयर र सफ्टवेयर भन्न खोजेको होला होइन, हार्डवेयर र सफ्टवेयर भन्न खोजेको होला, सफ्टवेयर दुईटा भनिदिउँ। यस्तो क्वेसन चाहिँ सोध्दैन है फेरि। ल अगाडि हेर्नुहोस् त, 48औं नम्बरको प्रश्न हेर्नुहोस् त, 48औं नम्बर। ल आइक्यू आयो हेर्नुहोस् त, मिलाउनुहोस् त। ल यसको राइट आन्सर के हो? को साथीहरूले मिलाउनुहुन्छ ल त? डी I think भन्नुभयो सबिनाजीले। अरू साथीहरूले भन्नुहोस् त ल, अरू साथीहरूले फटाफट लेख्नुहोस् त। सी भन्ने साथीहरू नि हुनुहुन्छ है त। यसको लजिक के हो? लजिक भन्नु त मलाई। ल हो, अब यहाँ हेर्नुहोस् त, यो दुईटालाई हेर्दैनुहोस् न, एलबाट एम आएको यसो हेर्नुभयो भने यहाँ पनि कुरा मिलिहाल्छ। आइजेकेएलएम भन्यो, एल पछि एम आए जस्तै गरी जी पछि के आउँछ भन्ने कुरा हेर्नुभयो भने जी पछि एच आउँछ। त्यस कारणले गर्दा बी होइन भन्ने रिमुभ गर्न यहाँबाट पाइयो होइन। त्यही हो नि कुराकानी। ओबाट क्यू आएको रहेछ, +1 त रहेछ नि यो, ओबाट क्यू आएको रहेछ। त्यसो भने तपाईँले एबाट बी आउँछ भन्ने नि बुझ्नुभयो, एचबी हुनु पर्यो। के भयो? ओक्यू होइन त, यो ओक्यू हुन पर्यो, आइजेकेएल ओक्यू, एमएनओक्यू भयो, ए एमएनओपी हुन पर्यो। भनेपछि अर्को एक बढ्दो रहेछ, यो त सी हुनु पर्यो है, यो के हुनु पर्यो? सी हुनु पर्यो। सी वाला अप्सन रहेछ यो, एससी वाला अप्सन रहेछ। भनेपछि यो पनि क्यान्सल भइहाल्यो, यो पनि क्यान्सल भइहाल्यो होइन, एससी वाला अप्सन आउनु पर्यो। अनि त्यसपछि यो +1 रहेछ, यो +2 रहेछ क्या। त्यसपछि हाम्रो यहाँ हेर्नुहोस् त, एसबाट के आएछ? एसबाट भी आएछ भनेपछि टियुभी आयो नि त, दुईटा छोडेर अनि भी आयो भनेपछि अब आईबाट पनि तपाईँको चाहिँ जेकेएल आउनु पर्यो, के आउनु पर्यो? एल आउनु पर्यो। भनेपछि एससिएल, ए यसमा नि एससिएल रहेछ, यसमा पनि एससिएल रहेछ होइन, एससिएल एससिएल नै रहेछ। अब यो ईबाट के आएछ हेर्नुहोस् त, ईबाट आई आएछ भनेपछि त एफजिएचआई भनेपछि तिनवटा छोड्नु पर्यो, एउटा छोड्ने, दुईटा छोड्ने, तिनवटा छोड्ने भन्ने त रहेछ नि, तिनवटा छोड्ने। अब यसमा पनि तिनवटा छोडिदिनुहोस् न, एनबाट एमएन भनेपछि ओपिक्यू छोड्नु पर्यो, आर हुने भयो। भनेपछि अप्सन डी यसको राइट आन्सर है, एससिएलआर एलआर यसको राइट आन्सर के रहेछ भन्दा +1 +2 +3 रहेछ क्या। ल हेर्नु होला है, तपाईँले प्र्याक्टिस गर्नुभएको छ, बुझिहाल्नुहुन्छ। ल 49औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल 49औं नम्बरको प्रश्नको, study the matrix and find the missing number. यसमा मिसिङ नम्बर कुन हो ल फाइन्ड आउट गर्नु त। 49 नम्बरमा मिसिङ नम्बर कुन हो? 16 भन्ने साथीहरूले लजिक भन्नुहोस् त, 16 भन्ने साथीहरूले लजिक भन्नुहोस् त, 16 भन्ने साथीहरूले लजिक भन्नुहोस् है। खै त खै, 5 को स्क्वायर प्लस 3 को स्क्वायर, अगाडि पनि त्यो गर्दा मिल्छ, अगाडि पनि त्यो गर्दा मिल्छ।
सबैमा मिल्नु पर्यो नि, एउटै लजिक मिल्नु पर्यो नि हैन। 7 को स्क्वायर प्लस 2 को स्क्वायर गर्दा 45 आउँछ। लेख्नुहोस् त ल 49 नम्बरको। ल साथीहरू लेख्नु त, लेख्नु फटाफट लेख्नु त, विथ लजिक लेख्नुहोस् है। सबट्र्याक्ट गर्ने स्क्वायरको, हौ ल बल्ल बल्ल ठिक ठाउँमा आउनुभयो होइन त। यो खासमा के गर्ने हो तपाईँले भने, खासमा के गर्ने हो भने यो फर्स्ट कन्डिसनबाट हेरौँ, 11 को स्क्वायर माइनस 1 को स्क्वायर गर्नुहोस् त, 11 को स्क्वायर माइनस 1 को स्क्वायर गर्नुहोस् त, 11 को स्क्वायर 121, 121बाट 1 घटाउँदा 120 आउँछ। यहाँ पनि 7 को स्क्वायर माइनस 2 को स्क्वायर गर्नु, 7 को स्क्वायर माइनस 2 को स्क्वायर गर्नु, 7 को स्क्वायर 49, 2 को स्क्वायर 4, 49बाट 4 घटाउँदा 45 हुन्छ। यहाँ पनि के गर्नुहोस्, 5 को स्क्वायर माइनस 3 को स्क्वायर गर्नुहोस्, 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, 25बाट 9 घटाउँदा कति हुन्छ, 16 हुन्छ। अप्सन डी यसको राइट आन्सर है त, अप्सन डी यसको राइट आन्सर। ल लास्ट नम्बरको क्वेसन आजको लागि, कुनै त्रिभुजको कोणहरू 7:3:8 को अनुपातमा छन्, सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ भन्ने प्रश्न छ। ल 50औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 50औं नम्बरको प्रश्नको राइट आन्सर, त्रिभुजको तीनटा कोणहरूको अनुपात 7:3:8 छ, सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ? 50 हो, स्योर हुनुहुन्छ? स्योर हुनुहुन्छ 50 भन्ने कुरामा? होला। अब तपाईँले कुराकानी बुझिहाल्नुभयो, यहाँ तीनटा कोणको योगफल 180 डिग्री हुन्छ भने त बुझिहाल्नुभयो हैन। यो तपाईँको 7 3 10 भयो, 10 र 8ले 18 भयो, 18ले 180लाई भाग गर्नुहोस्, किनभने 180लाई यहाँ कति भाग लाउनु पर्ने देखियो, 180लाई 7 प्लस 3 प्लस 8 भाग लाउनु पर्ने देखियो, 7 प्लस 3 प्लस 8 भाग लाउनु पर्ने देखियो। यो 7 3 10 8 18 भनेपछि यो 1 युनिट भनेको 10 आयो, 1 युनिट भनेको 10 आयो। सबैभन्दा ठुलो कोण भनेको 8x हुन्छ, सबैभन्दा सानो कोण भनेको 3x हुन्छ, 8 माइनस 3 भनेको 5 युनिट हो, त्यही भएर 5 इन्टु 10 भन्ने बित्तिकै यो कति डिग्री आउँछ, 50 डिग्री आउँछ। अब यो हजुरको आफ्नो तरिकाले पनि क्यालकुलेसन गर्नुहोला। अप्सन ए यसको राइट आन्सर है त, अप्सन ए यसको राइट आन्सर। ठिक छ। ल कतिवटा मिलाउनु भयो ल भन्नु त। ल यहाँहरूको चाहिँ सक्रिय सहभागिताको लागि विशेष धन्यवाद। जो जो।